दर्शकवृन्द, यतिखेर हामी बानेश्वर बबर महल क्षेत्रमा रहेका छौँ। हेर्न सक्नुहुन्छ नेकपा एमालेको युवा सङ्घले अहिले नेसनल भोलन्टियर फोर्स हरूले चाहिँ अहिले आन्दोलन गरिरहनु भएको छ। हेर्न सक्नुहुन्छ ठुलो सङ्ख्यामा एमालेका नेता कार्यकर्ताहरू सहभागी भइसक्नु भएको छ। तपाईँहरूले प्रत्यक्ष हेर्न सक्नुहुन्छ। आज बानेश्वरमा एकछिनपछि केपी ओलीको आगमन हुँदैछ र नेसनल भोलिन्टियर फोर्स खडा हुनेछ आज र एमालेको भोलि पनि कार्यक्रम रहेको छ यो भृकुटी मण्डपमा। र आज र भोलिको आन्दोलनले सत्ता पल्टाउने महेश बस्नेतले अगाडि नै वक्तव्य निकाल्नु भएको छ। हेर्न सक्नुहुन्छ माइती घरमा जेनजीहरूको प्रदर्शन भइरहेको छ भने यता एमालेको प्रदर्शन भइरहेको छ। रातो क्याप लगाएर एमालेका नेता कार्यकर्ताहरू ठुलो सङ्ख्यामा अहिले सहभागी भइसक्नु भएको छ। हेर्न सक्नुहुन्छ तपाईँहरूले यो प्रत्यक्ष प्रसारण। यता हेर्न सक्नुहुन्छ एमालेको बाइक र्याली पनि आइसकेको छ। हेर्न सक्नुहुन्छ तपाईँहरूले, प्रत्यक्ष हेर्न सक्नुहुन्छ। हामी अहिले तपाईँहरूलाई यहाँको दृश्य प्रत्यक्ष देखाइरहेका छौँ। हेर्न सक्नुहुन्छ दर्शकवृन्द, एमालेको प्रदर्शन हेर्न सक्नुहुन्छ। हामी अहिले तपाईँहरूलाई प्रत्यक्ष देखाइरहेका छौँ बबर महल नयाँ बानेश्वरबाट। हेर्न सक्नुहुन्छ यो जमात, एमालेको जमात हेर्न सक्नुहुन्छ। सबैजनाले रातो क्याप लगाएर यो भिड बबर महलबाट अहिले बानेश्वरतर्फ अगाडि बढेको छ। हेर्न सक्नुहुन्छ यो भिड हेर्न सक्नुहुन्छ दर्शकवृन्द। ठुलो सङ्ख्यामा एमालेका नेता कार्यकर्ताहरूको प्रदर्शन भइरहेको छ। केही बेरमा प्रधानमन्त्री केपी ओलीको आगमन हुनेछ। तपाईँहरूले प्रत्यक्ष देख्न सक्नुहुन्छ। हामी तपाईँहरूलाई प्रत्यक्ष देखाइरहेका छौँ ठुलो सङ्ख्यामा। हेर्न सक्नुहुन्छ दर्शकवृन्द, सबैको टाउकोमा रातो क्याप र यो के भन्छ गलबन्दी जस्तो यो टाउकोमा बाँध्ने रुमाल हो, त्यस्तो बाँधेर उहाँहरूले प्रदर्शन गरिरहनु भएको छ, नारा लगाइरहनु भएको छ। हेर्न सक्नुहुन्छ, प्रत्यक्ष हेर्न सक्नुहुन्छ दर्शकवृन्द। माइती घरमा जेनजीको प्रदर्शन छ भने यहाँ एमालेको प्रदर्शन भइरहेको छ। तपाईँहरूलाई प्रत्यक्ष देखाइरहेका छौँ हामीले।